गाइस, आज म मोडल बन्दैछु लाइफमा फर्स्ट टाइम। प्रोफेसन चेन्ज गर्नु पर्ला जस्तो लाग्यो।
अनि कस्तो फिल भइरहेछ?
एकदम ब्राइट फिल भयो जस्तो।
ब्राइट छ यहाँ पनि, यहाँ पनि ब्राइट छ होइन। यो चाहिँ हाम्रो सौरभ फोटोग्राफर।
लाइट सुनाउँदैछु।
साह्रै गाह्रो हुने भयो त्यो त।
दाइ, अझै अगाडि। अब होइन, बल्ल यहाँ स्याडो आयो है।
आज फोटो सेसनको ब्लग हो। अब सौरभ पनि अब सिकिरहेको क्या विवेकसँग, यसै ब्लग लिनुपर्छ भनेर।
For sure. दाइको अब अलिकति इमोसन चाहिँ चाहियो फेसमा तपाईँको।
इमोसन त उसले गाउने बेला मात्रै दिन सक्छ।
कस्तो दिने इमोसन आउँदा?
अनमोल दाइ।
के छ तिम्रो अलिकति स्किल देखाइदिनु, गिटार स्किल। कि त सत्य हो?
अँ त, म फ्यान। यो पनि छ नि त।
सौरभ चाहिँ कतिको तितो सत्य हेर्थ्यो?
चाइल्डहुडमा बवाल हेर्थ्यो।
हो, बाबा फ्यान हो जो पनि तितो सत्यको।
एसएलसी पास हुने बेलासम्म हेर्छु। अलिकति बडी चाहिँ
कुम्रो भयो।
फोटो सेसन गर्दा गर्दै अलिकति बिसाएको अवस्था।
एउटा रिचुअल छ क्या यहाँ स्टुडियोमा चाहिँ, कफी खानै पर्छ क्या भनेको त्यहाँ तनाव छ। Thank you, त्यही पनि thank you so much दाइ, कफी ब्रेकको लागि।
तिमीले जस्तो सुकै अमेरिकानो खाए पनि हेर, क्रिसप स्टुडियोको अमेरिकानो हेर, कस्तो राम्रो हुन्छ।
अभियसली हो, फेरि त्यो चाहिँ मान्नुपर्छ।
फोटोहरू पनि राम्रै आएको छ, तर यो चाहिँ मलाई मन पऱ्यो है। यस कडा छ, कडा। सुपरस्टारलाई अलिक गिटार चित्त बुझेन अरे अर्को चाहिँ, त्यही भएर यो अलिकति अकुस्टिक। खास जुत्तामा म्याच भएन भनेको होइन, गिटार जुत्ता म्याच भएन भनेको।
फेस अलि डल देखेँ दाइ, विथ नो एक्सप्रेसन देखिरहेको छ।
आमामामा, हौ।
तर यहाँ
है, लाइट राखेर, ओहो, नसकिने। गीत बजायो भने चाहिँ अलिकति इमोसनल हुन्छ हौ।
किन हिँडेछौ, किन भागी हिँडेछौ, चाहेको होइन तिमीलाई बुझेको माया कसरी सकिन।
विवेकलाई गाउनलाई सजिलो छ, अनि फोटो सेसनको लागि एक्टिङ गर्नलाई कस्तो लागिरहेको छ? गाह्रो छ?
गाह्रो रहेछ दाइ, गाउनु सजिलो।
अब इन्फ्लुएन्सर बन्न गाह्रो छ है।
गाह्रो।
ठिक छ, ल फोटोहरू देखाउनु यसो खै। ठिक छ त। क्रिस्टल क्लियर। ल, ऱ्यापअप गरौँ न त है।
Wrap up. Wrap up.